ब्ल्याकलिस्ट गर्छु भनेर धम्क्यायो भने घोप्टोमा लात्ताले हान्नु, लात्ताले हान्नु, लात्ताले हान्नु। पैसा उठाउन ब्याङ्कका कर्मचारी आयो भने घाइते बनाउनुहोस्, त्यसको जिम्मा म लिन्छु, म घाइते बनाउनुहोस्, पाइँदैन। वकिल साहब यहीँ हुनुहुन्छ, कानुनविद यहीँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कुनै पनि ऋणीका घरमा ऋण लिएकै भरमा मान्छेलाई टर्चर दिएर फिजिकली होस् भौतिक होस् 10 to 4 5 बजी 6 बजी फोन गर्यो भने त्यही फोनका झट्टीले हानेर टाउको फुटाउनुहोस्, त्यो जिम्मा महाअभियानले लिन्छ, महाअभियानले लिन्छ, महाअभियानले लिन्छ। शनिबार पैसा उठाउन आउने, छुट्टीको दिन पैसा उठाउन आउने, बाटिएका दिन पैसा उठाउन आउने, मान्छे मरेको छ खोलाको घाटमा पैसा उठाउने, यी तस्करी दलालहरूलाई लखेट्नुहोस् गाउँबाट। यो सामन्तीहरूको अवशेष होस्, सहकारी खेल्नुहोस्, लघुवित्त खेल्नुहोस्, तपाईँहरू यहाँबाट खेल्नुहोस्। छोरीलाई कालो सूची गरिदिन्छु, विदेश जान पाउँदैन भन्यो भने ब्याङ्कको कालो सूची हाम्रो कालो मोसो दलिदिनुहोस्, कालो मोसो कसको लडाइँ हुन्छ हेरौँ न हामी पनि। मान्छेलाई ब्ल्याक लघुवित्तका सहकारीका आयो भने त्यसको 13 दिनको किरा एकै दिनमा मैले भेटेपछि गर्छु। यो महाकुम्भ हो, यसमा ननुहाइकन तपाईँको मुक्ति नै हुँदैन। तपाईँले सुरुवात गर्नुपर्छ आन्दोलन। हिजो माओवादीको पालामा पनि प्रचण्ड र बाबुरामले दुईटा बन्दुक ठ्यासेर चलाएका थिए। तपाईँले घरबाट विद्रोह सुरु गर्नु, हामीले नगरे होइन। यहाँ कसैले नारी बचाउ अभियानले काम गरेन भन्नुभएको छ, उहाँहरूको आक्रोश होला, पीडा होला, त्यसलाई हामी मान्छौँ। तर मैले 77 जिल्लामा दिनको 2200वटा फोन आउँछ, सबैको जवाब दिनु पर्यो। म्यासेन्जरमा आउँछ, टिकटकमा आउँछ, वाट्सएपमा आउँछ, सकेसम्म हामीले काम गरेका छौँ। हामीले काठमाडौँको रिकभरीमा मेगा ब्याङ्कको रिकभरीहरूलाई लात्ताले निकालेका छौँ। के गर्नु तपाईँले बर्दियामा? तपाईँ व्यक्तिगत कुरा लिएर आउनुहुन्छ यहाँ। आज मात्रै हामीले टिकापुरमा तपाईँको के अरे लघुवित्तले 8 लाख रुपियाँ पैसाको 28 लाख रुपियाँ पैसा लिने भएको आज सहमति गरेर आयौँ नि त। हामी प्र्याक्टिकली काम गर्छौँ, हामी बोल्ने मात्रै होइन, हामी काम गरेर देखाउँछौँ। हामीले काम गरेका कुराहरू तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। आज पनि हेर्नुहोस्, बर्दियामा हिजो यही जिल्लामा होइन कार्यक्रम गर्न नदिएको यहाँका सिडिओ प्रहरीले, मैले आफैको फेदमा गरेको होइन। आदरणीय दाइ यहीँ हुनुहुन्छ, हो यहीँ हुनुहुन्छ त। हामी त भागेर हिँडेनौँ। नारी बचाउ महाअभियानका मूल सङ्गठनै आएको थियो, कार्यक्रम गर्न सकेन, पिडिएफहरू आएका थिए, गर्न सकेन। मैले त्यहाँ 400-500 महिला दिदीबहिनीहरूको मुद्दा सम्बोधन गरेर आएको थिएँ। त्यो बेलाको अनुहारहरू शारदा बहिनीलाई म राम्ररी चिन्छु। अरू धेरैजना बहिनीहरू हुनुहुन्छ। एकजना उप्रेतीजीको केस थियो ज्योति विकास ब्याङ्कको, हामीले त्यो पनि गरेका छौँ। हामीले शिरमा कफन बाँधेर, मेरो 2 रुपियाँ ब्याङ्कको लोन छैन, ऋण ब्याज छैन, तपाईँले हेर्नु होला मेरो सिआइसी। मैले दुर्गा प्रसाईले प्रतिपादन गरेको मुद्दा शिरमा बोकेर प्रहरीका बुट लात खाएर तपाईँहरूको मुद्दा बोकेर आएको छु। आज तपाईँले काम गरेन भन्नुहुन्छ, काम गरेन भन्नुहुन्छ, काम गरेन भन्नुहुन्छ। तपाईँको अञ्चलले गरेन त अञ्चललाई खोज्नुहोस्, जिल्लाले गरेन जिल्लालाई भन्नुहोस्, प्रदेशले गरेन प्रदेशलाई भन्नुहोस्, वार्डले गरेन वार्डलाई भन्नुहोस्। हामीले गरेका छौँ। यो अभियानमा तपाईँको सम्पत्ति जोगाउनको लागि दुर्गा प्रसाईले उठाएका मुद्दा बचाउन अघि 8पल्ट हिरासत बसेँ मैले, मेरा लागि बस्या हो। अनि तपाईँहरू अपमान गर्नुहुन्छ, यहाँ अपमान गर्नुहुन्छ। खर्च कसको भएको छैन, खर्च कसको भएको छैन? यो टुरमा हाम्रो 2-2.5 लाख रुपियाँ खर्च भएको छ, हाम्रो प्राइभेट खर्च हो। उहाँ भागीरथीजी यहाँ हुनुहुन्छ, पाटनबाट आउनुभएको थियो। एनएससी ब्याङ्कले घर लिलाम गर्यो, हामीले फिर्ता गऱ्यौँ त। खेद्नु पऱ्यो, हामीसँग 50वटा फोन आउँछ, फलो गरिदिनुपर्छ हामीलाई। 50जनाका मुद्दा आउँछ, 100जनाका मुद्दा आउँछन्, घरका झन्डा काटिदिनुपर्छ, कालो सूची छ, गैर ब्याङ्किङ सम्पत्तिका कुरा छन्। तपाईँको ब्याङ्कले चिठी पठाएको, चिठी पठाउँछ, चिठी पठाउनु ठुलो कुरा भएन। तपाईँले बुझ्नुपर्ने मूलभूत कुरा भनेको कानुनविद यहीँ हुनुहुन्छ। यहाँ कतिजना ब्याङ्क वित्तीय पीडितहरूले समयमा प्रत्युत्तर दिन नसकेर मुद्दा गचपचेका छन्। अब बर्दिया जिल्लामा गाह्रो भएन, वकिल साहब यहाँ हुनुहुन्छ हो। कतिपय कानुनी कुराहरू तपाईँले बुझ्नु भएको छैन। कुनै पनि ब्याङ्क लघुवित्तले तपाईँलाई 365 दिनभन्दा अगाडि ब्ल्याकलिस्ट गर्छु भनेर धम्क्यायो भने घोप्टोमा लात्ताले हान्नुहोस्, के हेरेर बस्नुहुन्छ? कानुनले दिएको संवैधानिक अधिकार छ, के गर्नुहुन्छ के गर्नु हुँदैन। ब्याङ्कको निर्देशिका ल्याइदिएको छु, फोटोकपी ल्याएर सिरानीमा राख्नुहोस्, बेलुका 2 घन्टा पढ्नुहोस् न। ल्याइदिएको छु, तपाईँले ल्याइदिएको छु, यहाँ चाहिँ हाइलाइट गरेर ल्याइदिएको छु। तपाईँहरूले ब्याङ्कलाई तपाईँहरूलाई चाहिने चिज ल्याइदिएको छु मैले, यो पढ्नुहोस् न। अब प्रेम प्रकाशका कोभिडका दिन उपन्यास पढ्ने दिन गए, नेपालको संविधान सिरानीमा राख्नुहोस्, यो राख्नुहोस्। वित्तीय कारोबार गर्ने मान्छेले यहाँ छन् सबै कुराहरू हामीले ल्याइदिएका छौँ। 365 दिनभन्दा यता ब्ल्याकलिस्ट गर्न पाइँदैन। बिना धितोको पनि धन जमाना यहाँ बसेको मान्छेलाई अब कालो सूचीमा नराख्ने भन्ने हामीले सम्झौता गरेका छौँ। सरकारले धोका दियो, फेरि घचघच्याउँछौँ। हामीले 12 बुँदे समझदारी गरेका छौँ। 1 लाखभन्दा मुनिको लोन बिना गर्ने, 1 लाख रुपियाँ सुन बचतकर्ताको सञ्चार समितिले खाएका पैसाहरू फिर्ता गरिदिने।
35 दिने नोटिस नकाट्ने, सूचना नकाट्ने, 365 दिनलाई 730 दिन पिराउने, 2 वर्ष मात्रै ब्ल्याकलिस्ट गर्न पाइन्छ भनेर हामीले सम्झौता गरेर सरकारलाई घचघचाएका छौँ। त्यो काम होइन, त्यो काम होइन, त्यो काम होइन। आज कुनै पनि ऋणीका घरमा पैसा उठाउन ब्याङ्कका कर्मचारी आयो भने घाइते बनाउनुहोस्, त्यसको जिम्मा म लिन्छु, म घाइते बनाउनुहोस्, पाइँदैन। वकिल साहब यहीँ हुनुहुन्छ, कानुनविद यहीँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कुनै पनि ऋणीका घरमा ऋण लिएकै भरमा मान्छेलाई टर्चर दिएर फिजिकली होस् भौतिक होस् 10 to 4 5 बजी 6 बजी फोन गर्यो भने त्यही फोनका झट्टीले हानेर टाउको फुटाउनुहोस्, त्यो जिम्मा महाअभियानले लिन्छ, महाअभियानले लिन्छ, महाअभियानले लिन्छ। शनिबार पैसा उठाउन आउने, छुट्टीको दिन पैसा उठाउन आउने, बाटिएका दिन पैसा उठाउन आउने, मान्छे मरेको छ खोलाको घाटमा पैसा उठाउने, यी तस्करी दलालहरूलाई ल खेद्नुहोस् गाउँबाट। यो सामन्तीहरूको अवशेष होस्, सहकारी खेल्नुहोस्, लघुवित्त खेल्नुहोस्, तपाईँहरू यहाँबाट खेल्नुहोस्, हामी केन्द्रबाट खेल्छौँ, खेल्न तयार छौँ। तपाईँहरू उठ्नु पर्यो नि, तपाईँहरू उठ्नु पर्यो नि त। र धितो राखेको सम्पत्तिमा तपाईँका छोरालाई, छोरीलाई, भाइलाई कालो सूची राख्न पाइँदैन, त्यो राख्न पाइँदैन। निर्माण व्यवसायी भएन, व्यवसाय गरेका मान्छेहरू धितोमा गरेको लोन छ भने कालो सूची राख्न पाइँदैन। तपाईँको विदेशमा बसेका छोरालाई, छोरीलाई कालो सूची गरिदिन्छु, विदेश जान पाउँदैन भन्यो भने ब्याङ्कको कालो सूची हाम्रो कालो मोसो दल दिनुहोस्, कालो मोसो कसको लडाइँ हुन्छ हेरौँ न हामी पनि। मान्छेलाई ब्ल्याकमेल गर्न पाइँदैन। मुस्कान सहितको ब्याङ्किङ सेवा चाहिन्छ। हामीले हाँसेर ल्याएका पैसा नाचेर तिर्छौँ, हामी रुँदै पैसा तिर्दैनौँ, रुँदै पैसा तिर्दैनौँ, रुँदै लिएको पनि होइन, तिर्दा पनि दिँदैनौँ। हामी मुस्कान सहितको ब्याङ्किङ सेवा हामीलाई चाहिन्छ। हामी ब्याङ्कका पैसा ब्याङ्कमै गएर तिर्छौँ, ब्याङ्कका पैसा ब्याङ्कमा गएर तिर्छौँ। तपाईँ चिठी काट्नुहोस्, म्यासेज गर्नुहोस्, तर ऋणीका घरमा 5 जना, 6 जना, 8 जना, 10 जना ब्याङ्कका कर्मचारी लघुवित्तका सहकारीका आयो भने त्यसको 13 दिनको क्रिया एकै दिनमा मैले भेटेँ भने चाहिँ गर्छु। तपाईँहरूले के गर्नुहुन्छ तपाईँहरूको कुरा हो। मैले भेटेँ भने चाहिँ म गर्छु, मैले गरेको छु, मैले गरेको छु, मैले गरेको छु नि त। त्यसले गर्दा मुद्दा सिडिओले राम्ररी हेर्नुपर्छ, न्याय सम्पादन गर्ने कुरामा श्रीमानले राम्ररी हेर्नुपर्छ र प्रहरीहरूले पनि, प्रहरी प्रमुखले पनि यी भुइँ मान्छे, यी सोझा साझा मान्छे, आवाजविहीनहरू मान्छेलाई सुकिला मुकिलाले आयो भने न्याय दिनु भएन भने बेठिक हुन्छ, बेठिक हुन्छ। फेरि हामीले अदालत छिर्नु नपरोस्, बार एसोसिएसन छिर्नु नपरोस्, बारमा बसेर कानुनको टेबल गर्ने वकिल साहबहरूलाई नि भन्न चाहन्छु म, धेरै दिदीबहिनीहरूको पैसा छैन, पीडा छ, बिना पैसा निःशुल्क पनि काम गर्न सक्नुहुन्छ। यो वकालत पनि सामाजिक सेवा हो, व्यापार होइन। यतातिर पनि म ध्यान केन्द्रित गर्न चाहन्छु। धेरैजना साथीहरूले अहिले पैसा नभएको कारणले मुद्दा हाल्न सक्नु भएको छैन। जिल्लामा बार एसोसिएसन छ, बारको बार परियोजनामा गरिब महिला असहायलाई तपाईँको निःशुल्क कानुनी सेवा छ। वकिल साहबलाई यो कुरा यहाँले जानकारी गराउनुहुन्छ होला सायद, तपाईँहरू त्यहाँ जानुहोस्। अर्को तपाईँको पुराना वेतनमा पनि त पाउँछ, वैतनिक वकिल भन्ने पाउँछ। तपाईँहरूले कानुन रूपमा आफू त बलियो हुनको लागि तपाईँको घर जग्गा निलामी गरेको छ भने एउटा वकिल राखेर तपाईँले तपाईँको जालसाजी मुद्दा हाल्न सक्नुहुन्छ, बुझ्नुभयो होला नि? जालसाजी हाल्न सक्नुहुन्छ, लिखत पत्र हाल्न सक्नुहुन्छ। तपाईँसँग पैसा छैन भने, वकिल राख्न सक्नु भएन भने एउटा टिकट टाँसेर 100 रुपियाँको निवेदन दिएर आफ्ना कुरा पुलिस केपमा लेखेर अदालतमा आफै जान पाउनुहुन्छ, तपाईँले आफै बहस गर्न पाउनुहुन्छ। त्यो कुरा अधिवक्ताज्यूले भन्नुहुन्छ होला सायद। यो कुरा मैले भन्न अलिकति आवश्यक पनि ठाने। धेरैजना व्यवसायीहरूको कसैको घर लगेको छ, कसैको जग्गा लगेको छ, त ऋणीले तपाईँका घरमा आएर तपाईँले ऋण खाएकै भरमा कुनै पनि ब्याङ्कका मान्छेले घरको टिन लान्छु, छानो लान्छु, कल लान्छु भनौँ भने त्यही कल खोलेर टाउको फुट्ने गरी हान्नु होला। तर पैसा हुनेले चाहिँ दिनु होला, सहज छ भने दिनु होला। यो आन्दोलन नहुनेको लागि हो, गर्दा गर्दै बिग्रिएका मान्छेलाई आएको अभियान हो यो। तिर्न मन भएको तर हातमा पैसा नभएका मान्छेको अभियान हो यो। यो विनोद चौधरीको अभियान होइन यो, यो रवि लामिछानेहरूको होइन यो। हामी सिक्री लुटेकाहरूको आन्दोलन हो यो। सिक्री भएकाहरू रवि लामिछानेहरूको लागि आन्दोलन होइन यो। हामी सिक्री लुटेका, हाम्रा नाकका बुलाकी लुटिएका, हाम्रा हातका औँठी लुटिएका, हामी भुइँ मान्छे, हामीलाई ब्याङ्क लघुवित्त सहकारीले हामीलाई सुकुम्बासी बनाएका मान्छेहरूको आवाज हो यो। यो आवाजमा आवाज बोकेर तपाईँहरू अगाडि बढ्नुहोस्, आवाज बोकेर हिँड्नुहोस्। लडाइँ एक दिन तपाईँले जित्नुहुन्छ। हिजो हेर्नुहोस्, महाभारतको लडाइँ कति वर्ष भयो, रामायणको कति वर्ष भयो, माओवादीको जनयुद्ध 12 वर्ष लड्नु पर्यो। हामीले त 3 वर्षमा आज नारी बचाउ अभियान दुर्गा प्रसाईको मान्छे आयो भन्दाखेरि यहाँ पुलिसहरू अघि हाइलाइटमा बसेका छन्। यहाँ कोही पुलिस त आएका, पुलिस आएका पनि हुन सक्दैन, चिनिँदैन, उस्तै हुन्छन्। अहिलेका पुलिसहरू जट्टे कुण्डल मुन्डल लाएर आएका हुन्छन्, थाहा पनि हुँदैन। र दुर्गा प्रसाईलाई त्यति नोटिस भएको छ। हामी हिरासतमा बस्दाखेरि 56वटा जिल्लामा दुर्गा प्रसाईको प्रभाव भनिएको छ। त्यसले गर्दाखेरि यो भनेको भोकाहरू, नाङ्गाहरू, अप्ठ्यारामा परेका मान्छेहरूलाई हामीले तपाईँहरूलाई अक्सिजन दिन आएको, हामी तपाईँहरूलाई बैशाखी दिन आएको। तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने यहाँ जस्तो पन्तजीले हेर्नु भएको थियो पहिला, त्यसपछि अहिले जिल्लामा उहाँ हुनुहुँदो रहेछ। गुलेरिया सङ्गठित छ, हाम्रो सङ्गठन यहाँ बलियो छ, तर यहाँका पीडितले न्याय पाएको छैन। त्यो छातीमा राखेर म हात राख्छु, त्यो कुरा चाहिँ ध्रुव सत्य हो। न्याय पाएको चाहिँ छैन, तर तपाईँहरूले पनि ओरिजिनल बाजेको पेडा खोज्नु पऱ्यो नि त। जुन बाजे पेडा खानु भएन नि त, पेडा त चिन्नु पऱ्यो होला नि त, जाने बाटो जानु पऱ्यो। तपाईँको लागि म दुईपल्ट कुमारी ब्याङ्क गएँ, भूपेन्द्रलाई मैले भनेको छु, कुरा गरेँ मैले। अब एउटाको फोन आउँछ, अर्कोको आउँछ, कोही दार्चुलाबाट आउँछ, कोही कहाँबाट आउँछ। मेरो तपाईँको बिहान 8 बजीदेखि निक्लेर बेलुका 9 बजीमा रुम पुग्छु, रुम पुगेको छु। र तपाईँको भएन त्यसमा म क्षमा प्रार्थी छु, तर तपाईँको काम भएन भन्दैमा सिङ्गो अभियानलाई नमुछ्नु होला। सिङ्गो अभियान यो महाकुम्भ हो, यसमा ननुहाइकन तपाईँको मुक्ति नै हुँदैन।